राष्ट्रपति रामचन्द्र पौडेलद्वारा 91 वर्षीय भाउजूको हातबाट टीका जमरा ग्रहण, साथै उच्च पदस्थ अधिकारी र सर्वसाधारणलाई लगाइदिए टीका। राष्ट्रिय एकताको पक्षमा सकारात्मक भाष्य निर्माण गर्ने अठोटका साथ विजयादशमी मनाऊ भन्दै प्रधानमन्त्री प्रचण्डको आह्वान। दुर्गा भवानीको मूर्ति विसर्जनका दिन आज बाँकेमा जाँड रक्सी खान र बेच्न रोक, अटेरी गरे कारबाही गरिने। अस्ट्रेलियाका प्रधानमन्त्री एन्थोनीले पनि दिए दशैंको शुभकामना। दैलेखमा मासु अड्किएर ज्यान गुमाएका दलबहादुरको परिवारलाई पनि 10,000 रुपियाँ सहयोग। तलेजुमा जीवित देवी एकान्त कुमारीको हातबाट टीका ग्रहण। रोटेपिङ खेल्ने क्रममा लडेर गोर्खामा एक महिलाको मृत्यु। मकवानपुरमा सुमो दुर्घटना, 13 भारतीय तीर्थयात्रु घाइते। पूर्व राजा ज्ञानेन्द्रले पनि लगाइदिए सर्वसाधारणलाई टीका र जमरा। मुलुकलाई समृद्धितर्फ उन्मुख गराउन विजयादशमीले प्रेरित गर्न सकोस् भन्दै उपराष्ट्रपति यादवको भनाई। काङ्ग्रेसका सभापति शेरबहादुर देउवाद्वारा बडा दशैंको शुभकामना। थारू समुदायको दशैं सेतो टीका लगाएर मनाइयो। बैतडीमा 2 जना मृत फेला, भिरबाट खसेको आशंका। बागलुङमा दशैंको बेला ग्याङ फाइट, 6 युवा घाइते, 3 जना पक्राउ। गाजामा मानवीय सहायताका लागि राहत सामग्री पुर्याउने क्रम निरन्तर। र युएईलाई हराउँदै नेपालले जित्यो U19 premier कपको उपाधि। दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ क्विक खबर। आज मिति 2080 साल कार्तिक 8 गते बुधबार, इस्वी सम्वत 2023 अक्टोबर 25 तारिक। आज असोज शुक्ल एकादशी, पाम्पाकुसा एकादशी व्रत पनि रहेको छ। देश विदेशमा घटेका घटना, राजनीतिक खबर लगायतका महत्त्वपूर्ण अपडेट लिएर सदाझैँ आज पनि यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। समाचार कहाँबाट हेर्दै हुनुहुन्छ अनि यहाँलाई कस्तो लागिरहेको छ, तपाईँको मनमा हामीप्रति केही सल्लाह सुझाव वा प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नबिर्सिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ रामचन्द्र पौडेलले दशैं मनाएको प्रसङ्गबाट। राष्ट्रपति रामचन्द्र पौडेलले 91 वर्षीय भाउजू विष्णुमाया पौडेलका हातबाट दशैंको टीका, जमरा प्रसाद र आशीर्वाद ग्रहण गरेका छन्। शीतल निवासमा रहेको राष्ट्रपति कार्यालयमा हिजो राष्ट्रपति पौडेलले दशैंको शुभ साइत 11:02 टीका जमरा ग्रहण गरेका हुन्। आफूले टीका ग्रहण गरेपछि उनले परिवारका सदस्यलाई टीका लगाइदिएका छन्। विजयादशमीका अवसरमा हिजो राष्ट्रपति पौडेलले अति विशिष्ट व्यक्तित्वहरूलाई दिउँसो 2 बजेदेखि 3 बजेसम्म र सर्वसाधारणका लागि 3 बजेदेखि 5 बजेसम्म टीका प्रसाद प्रदान गर्ने कार्यक्रम रहेको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले आम सर्वसाधारण र उच्च पदस्थ अधिकारीहरूलाई दशैंको टीका लगाइदिएका छन्। मंगलबार राष्ट्रपति निवास शीतल निवासमा राष्ट्रपति पौडेलले आम सर्वसाधारणहरूलाई नेपालीको महान चाड बडा दशैंको उपलक्ष्यमा टीका लगाइदिएका हुन्। सो अवसरमा राष्ट्रपति पौडेलले प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ, सभामुख देवराज घिमिरे, प्रधान सेनापति प्रभुराम शर्मा, नेपाल प्रहरीका महानिरीक्षक बसन्तबहादुर कुँवर, सशस्त्र प्रहरी बलका महानिरीक्षक राजु अर्याल, नेपाली सेनाका उच्च पदस्थ अधिकारीहरू, नेपाल सरकारका सचिवहरू, नेपाल प्रहरीका उच्च पदस्थ अधिकारीहरूलाई टीका लगाइदिएका थिए। साथै राष्ट्रपति पौडेलले विजयादशमीको दिन विशिष्ट व्यक्तिका साथै आम सर्वसाधारणलाई पनि विजयादशमीको टीका लगाइदिएका छन्। दिउँसो 2 बजेदेखि 3 बजेसम्म विशिष्ट र 3 बजेपछि आम सर्वसाधारणलाई टीका तथा जमरा लगाइदिएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रसामु विद्यमान चुनौतीको सामना गर्न राष्ट्रिय एकताका पक्षमा सकारात्मक भाष्य निर्माण गर्ने अठोटका साथ विजयादशमी मनाउन आह्वान गरेका छन्। विजयादशमीको शुभकामना सन्देश दिँदै उनले देशलाई समृद्धितर्फ लैजान हामीभित्र सकारात्मक र सृजनात्मक सोचको विकास हुन जरुरी रहेको बताएका छन्। नेपाली जनताले युगौँदेखि साच्दै आएको सुशासन, सामाजिक न्याय र समृद्धिको सपना पूरा गर्न दृढतापूर्वक अघि बढ्नै पर्छ। यसका लागि जस्तोसुकै कठिनाई आए पनि देशलाई समृद्धितर्फ लैजान हामीभित्र सकारात्मक र सृजनात्मक सोचको विकास हुन जरुरी छ, उनको शुभकामना सन्देशमा लेखिएको छ। जिल्ला प्रशासन कार्यालय बाँकेले दुर्गा भवानीको मूर्ति विसर्जनका दिन आज जिल्लाभरि नै जाँड रक्सी खान र बेच्न रोक लगाएको छ। जिल्ला प्रशासन कार्यालय बाँकेले एक विज्ञप्ति निकालेर दशैंको भोलिपल्ट अर्थात् बुधबार दुर्गाको मूर्ति विसर्जन जुलुस निस्कने भएकाले जुलुसलाई सभ्य, शान्त, अनुशासित एवं मर्यादित बनाउन बिहान 8 बजेदेखि राति 12 बजेसम्म जिल्लाभरि नै जाँड रक्सी ओसार पसार, बिक्री वितरण तथा उपभोगमा पुनः निषेध गरिएको जनाएको छ। प्रमुख जिल्ला अधिकारी श्रवण कुमार पोखरेलले जारी गरेको विज्ञप्तिमा जिल्लाको समग्र शान्ति, सुरक्षा, सुव्यवस्था र सार्वजनिक हितलाई ध्यानमा राखेर एक दिनका लागि पूर्ण रूपमा जाँड रक्सी खान र बेच्न प्रतिबन्ध गरेको उल्लेख छ। अस्ट्रेलियाका प्रधानमन्त्री एन्थोनी अल्बानिजले समस्त नेपाली जन्म दशैंको शुभकामना दिएका छन्। अस्ट्रेलियामा बहुसङ्ख्य नेपाली छन्। अस्ट्रेलियामा रहेका नेपाली समुदायलाई शुभकामना सन्देश पठाउन पाउँदा आफू खुसी भएको उनले बताएका छन्। पुरानो चाडपर्वको अनुष्ठान नयाँ देशमा एउटा महत्त्वपूर्ण विरासत भएको भन्दै प्रधानमन्त्री एन्थोनीले आमाबाबु र हजुरबा हजुरआमाले छोराछोरी र नाति नातिनाहरूलाई दशैंको आशीर्वादसँगै संस्कृति र परम्पराको संरक्षण समेत हुने विश्वास जनाएका छन्। अस्ट्रेलियाभरका नेपाली समुदायले चाडबाडको योजनामा धेरै समय बिताएको भन्दै उनले दशैं संसारमा असलता खोज्ने र यसलाई हाम्रो जीवनमा स्वागत गर्ने अवसरको रूपमा लिनुपर्नेमा जोड दिएका छन्। दैलेखमा मासु अड्केर ज्यान गुमाएका नौमुले गाउँपालिका 6 माथिल्लो नाउलीका 39 वर्षीय दलबहादुर विकको परिवारलाई छिमेकी अमेरिकाको क्यालिफोर्नियामा रहेका मनेन्द्र चन्द ठकुरले 10,000 रुपियाँ सहयोग गरेका छन्। अस्ति आइतबार पोलेर खाँदै गरेको मासु घाँटीमा अड्किएर दलबहादुरको ज्यान गएको थियो। उनका 4 छोरा र 2 छोरी छन्। आर्थिक अवस्था कमजोर हुँदा काजक्रियामा समेत समस्या रहेको मृतकका छिमेकीले बताएका छन्। भक्तपुरको ऐतिहासिक तलेजु भवानीको मन्दिरमा विजयादशमीको दिन जीवित देवी एकान्त कुमारीको हातबाट टीका थाप्न सर्वसाधारणको भिड लागेको छ। कुमारी लुनिबा बज्राचार्यको हातबाट तलेजुका मूल नायक नरेन्द्र प्रसाद जोशी, पुजारी जोशीहरू, कर्मचारीहरू, गुरु तथा पुरोहितले सायदको टीका लगाउनु भएको मूल नायक जोशीले जानकारी दिए। कुमारीको हातबाट टीका लगाएपछि मात्र अन्य व्यक्तिको हातबाट टीका लगाउने परम्परा रहेको जोशीले बताए। कुमारीले सायदको टीका लगाएपछि कुमारीको हातबाट टीका लगाउने विशिष्ट व्यक्तिहरू र सर्वसाधारण समेत तलेजु पुगेका छन्। यसअघि एकान्त कुमारीसहित 11 कुमारीको पूजा गरी भक्तपुर तलेजुमा तलेजु तथा कुमारी जात्रा सम्पन्न गरिएको थियो। तलेजुको प्रतिमूर्तिको रूपमा पूजिने एकान्त कुमारी लुनिबा बज्राचार्यलाई तलेजुको आगम घरमा ल्याएर विधिवत रूपमा जात्रा मनाइएको जोशीले जानकारी दिए। गोर्खामा रोटेपिङ खेल्ने क्रममा लडेर एक महिलाको मृत्यु भएको छ। गोर्खा पालुङटार नगरपालिका 8 मिलन चोकमा रोटेपिङ खेल्ने क्रममा सोमबार बेलुका 36 वर्षीय कल्पना कोइरालाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय गोर्खाले जनाएको छ। पिङ खेल्ने क्रममा अनियन्त्रित भई लडेर घाइते भएकी उनको गोर्खा अस्पताल पुर्याउँदै गर्दा मृत्यु भएको गोर्खाका एसपी अनुपम श्रेष्ठले जानकारी दिए। टाउकोमा चोट लागेर अचेत अवस्थामा रहेकी कोइरालालाई स्थानीय मेडिकलमा सामान्य उपचार पश्चात थप उपचारका लागि गोर्खा अस्पताल पुर्याइएको थियो। भारतबाट नेपाल घुम्न आएका 13 तीर्थयात्री मकवानपुरमा दुर्घटनामा परी घाइते भएका छन्। इन्द्र सरोवर गाउँपालिका 5 मकैबारी स्थित कुलेखानी माता तीर्थ काठमाडौँ जाने भित्री सडक खण्डमा हिजो बिहान 3:30 जाँदा वीरगञ्जबाट काठमाडौँ आउँदै गरेको मध्य प्रदेश 03 001 ज 0283 नम्बरको सुमो दुर्घटना भएको मकवानपुरका प्रहरी नायब उपरीक्षक लक्ष्मी भण्डारीले जानकारी दिए। सुमो सडकबाट अन्दाजी 20 मिटर तल खोल्सामा खसेको र सुमो चालक बारा जिल्लाको कलैया नगरपालिका 21 बस्ने वर्ष 25 को अनिल कुमार शाह प्रहरीको नियन्त्रणमा रहेको उनले जानकारी दिए। पूर्व राजा ज्ञानेन्द्र शाहले सर्वसाधारणलाई विजयादशमीको टीका र जमरा लगाइदिएका छन्। मंगलबार उनले महाराजगञ्ज स्थित निर्मल निवासमा पुगेका सर्वसाधारणलाई टीका र जमरा लगाइदिएका हुन्। पूर्व राजाको हातबाट टीका र प्रसाद ग्रहण गर्न राजावादी र सर्वसाधारण निर्मल निवासमा पुगेका थिए। हरेक वर्ष बडा दशैंमा उनले सर्वसाधारणलाई समेत टीका र जमरा लगाइदिने गरेका छन्। दशैंको मुख्य दिन हिजो विजयादशमी मान्यजनबाट टीका र आशीर्वाद थापेर मनाइएको छ। 9 दिनसम्म दशैं घर तथा पूजा कोठामा नवदुर्गाको पूजा आराधना गरी माता दुर्गा भवानीको प्रसाद स्वरूप मान्यजनबाट टीका र जमरा ग्रहण गर्दै विजयादशमीको टीका लगाएर मनाइन्छ। साइतमै टीका ग्रहण गर्नेहरूका लागि पञ्चाङ्ग निर्णायक समितिले बिहान 11:02लाई उत्तम साइत तोकेको थियो। यही साइतमा कलाकारले पनि टीका लगाएर विजयादशमी मनाएका छन्। अधिकांश कलाकारले टीका लगाएको तस्बिर सामाजिक सञ्जाल फेसबुकमा पोस्ट गरेका छन्। उपराष्ट्रपति रामसाय प्रसाद यादवले राष्ट्रिय एकता, अखण्डता, सार्वभौमिकता र राष्ट्रियतालाई बलियो बनाउँदै मुलुकलाई समृद्धितर्फ उन्मुख गराउन विजयादशमीले सम्पूर्ण नेपालीलाई उत्प्रेरित गर्न सकोस् भनी कामना गरेका छन्। विजयादशमी 2080 का अवसरमा शुभकामना दिँदै उनले सामूहिकता र एकतालाई बढावा दिने तथा व्यक्तिको मन, वचन र कर्ममा पवित्रता एवं शुद्धताको सञ्चार गर्ने भावनाले विजयादशमी अभिप्रेरित रहेको उनले बताए। मङ्गोलियामा पशुहरूको खुट्टा र मुखमा लाग्ने रोग विरुद्धको खोप अभियान सुरु भएको छ। गाईबस्तु, भेडा र सुँगुर जस्ता क्लोभेन खुर भएका जनावरहरूमा फैलिएको रोगको विरुद्धमा खोप अभियान सुरु गरिएको हो। अभियानमा कुल 6.6 मिलियन क्लोभेन हुप भएका जनावरलाई एफएमडी विरुद्धको खोप लगाउने अपेक्षा गरिएको छ। पशुपालन क्षेत्र मङ्गोलियन अर्थतन्त्रको मुख्य स्तम्भ हो, जुन देशमा यसको 7.1 मिलियन पशुहरू छन् भने पशुहरू 3.4 मिलियन छन्। भूपरिवेष्टित देश मङ्गोलिया अर्थतन्त्रलाई विविधीकरण गर्न मासु निर्यात बढाएर आफ्नो पशुपालन क्षेत्रको विकास गर्न प्रयासरत छ। सवारी चालक अनुमति पत्र ड्राइभिङ लाइसेन्सको छपाई सुरु नभएपछि छाप्न बाँकी लाइसेन्सको सङ्ख्या पनि बढ्दै गएको छ। यातायात व्यवस्था विभागका अनुसार छाप्न बाँकी लाइसेन्सको सङ्ख्या मात्रै 12 लाख नागेको छ। एउटा मात्रै मास प्रिन्टरका नियमित छपाई हुँदा पनि प्रक्रिया पूरा गरेका लाइसेन्स छपाईमा एक वर्षसम्म ढिलाइ हुने गरेकोमा विद्युतीय चिपसहितको कार्ड नै सकिएपछि गत असारको पहिलो सप्ताहदेखि लाइसेन्स छपाई ठप्प छ। दैनिक रूपमा लाइसेन्स कार्यालयहरूको परीक्षा लिएर सवारी चालक अनुमति पत्रको छपाईका लागि प्रक्रिया पूरा गरिरहँदा सरकारले भने सीमित सङ्ख्याको कार्डको उपलब्धताका कारण वैदेशिक रोजगारी र अध्ययनमा जानेहरूलाई मात्रै कार्ड छापेर दिएको छ। अन्य नियमित प्रक्रियाबाट लाइसेन्स पाउने आशा गरिरहेका थुप्रै सवारी चालकहरू लाइसेन्सविहीन रहेका छन्।
आवश्यक सहायता लिएर तेस्रो समूह इजिप्टसँगको रफा क्रसिङबाट गाजामा प्रवेश गरेको छ। इजरायल र लडाकु समूह हमास बीचको लडाईँका कारण गाजामा 20 लाखभन्दा धेरै नागरिक समस्यामा परेका छन्। त्यहाँ इजरायलको पूर्ण नाकाबन्दी छ। गाजाका लागि इजरायलको सीमा क्रसिङ बन्द भएका कारण इजिप्ट र गाजालाई जोड्ने रफा क्रसिङ प्यालेस्टाइनी क्षेत्रमा सहायता सामग्री पुर्याउने एकमात्र व्यावहारिक मार्ग बनेको सीएनएनले जनाएको छ। नागरिकले मुख्य गरी पानी र खाद्यान्नको चरम अभाव झेल्नु परेको छ। संयुक्त राष्ट्रसङ्घका विज्ञहरूले गाजामा इजरायलको कारबाहीलाई मानवता विरुद्धको कदमका रूपमा घोषणा गरेका छन्। नेपालले युएईलाई हराउँदै एसएससी 19 वर्ष मुनिको प्रिमियर कपको उपाधि जितेको छ। युएईलाई डकवर्थ लेविस पद्धतिको आधारमा 19 रनले हराउँदै नेपाल च्याम्पियन बनेको हो। जितको लागि 198 रनको विजयी लक्ष्य पछ्याएको युएई 26 ओभर 5 बलमा 178 रन बनाएर अल आउट भयो। जितको लागि 281 रनको लक्ष्य पछ्याएको युएईले 11 ओभरमा 2 विकेट गुमाउँदै 50 रन बनाएको अवस्थामा वर्षाको कारण खेल रोकिएको थियो। त्यसपछि वर्षाको कारण लामो समय खेल रोकिँदा युएईले 27 ओभरमा 198 रनको लक्ष्य पाएको थियो। यस्तै ताजा अपडेटको लागि क्विक खबर हेर्दै गर्नुहोला। धन्यवाद।